हामीले राज्यको सुखी समृद्धिको कुरा गर्छौँ, पर्वतको पनि हामी सुख समृद्धिको कुरा गर्छौँ भने अब हाम्रो नीतिमा यो प्रदेश सरकारले, केन्द्र सरकारले, स्थानीय सरकारले पनि हामी पिपिपी मोडलमा जानुपर्छ, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जानुपर्छ। यो कुरामा हाम्रो साझा बुझाइ हुन जरुरी छ। अब मैले आह्वान पनि गर्छु एउटा स्थानीय सरकारको प्रमुखको हिसाबले यहाँको स्थानीय व्यवसायीहरू, यहाँको स्थानीय हामी लगानीकर्ता, हामी पहिला जागरुक हुनु पर्यो। महाशिला गाउँपालिकाभित्र यहाँहरूले कुनै काम गर्नुहुन्छ भने त्यो व्यवसाय उद्यम त्यसको हामी सुरक्षा गर्न चाहन्छौँ र गाउँपालिकाले त्यो चाहिँ व्यवस्था गर्छ। हामी पूर्वाधार जुन कुरा बाटो छैन, खानेपानी छैन, बिजुली छैन, हामी त्यो पुर्याउन तयार छौँ गाउँपालिका। यो मैले यहाँ मात्रै भनिनँ, मैले जापान जाँदा पनि त्यो कुरा भनेको थिएँ। केही जापानका साथीहरू, पर्वतीय साथीहरू, पर्वत जापान समाजले लगानी गर्दैछ, मैले त्यही कुरा भनेको थिएँ। हामी आज यहाँ बसेर होइन, अब लगानी गर्नको लागि यो पर्वत उद्योग वाणिज्य सङ्घले सम्भाव्यता हेरेर हाम्रोमा के हुन्छ भन्ने विषयमा चाहिँ आउनुहोस्। त्यो लगानीको वातावरण चाहिँ स्थानीय सरकारले बनाउँछ। यो चाहिँ सुरुवात, यो लगानीको बहस त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने मैले यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब यहाँ ठुलो लेभलमा राष्ट्रिय रूपमा लगानी गर्दाखेरि के होला, कसरी जान सकिएला भन्ने सन्दर्भमा हाम्रा पर्यटकहरू अथवा हाम्रा प्रोडक्टहरूलाई हामीले सेल गर्ने कुराभन्दा पहिला यहाँ आएको छैन। जस्तो दुधको सम्भाव्यता के हो त यो जिल्लामा, मासुको सम्भाव्यता के हो, यी कुरालाई पनि तपाईँहरूले चाहिँ हेर्न जरुरी छ। यो कार्यपत्रमा ती कुराहरू मैले देखेको छैन। अब हामीले अर्ग्यानिक उत्पादनलाई चाहिँ कसरी लान सक्छौँ, केही कुराहरू छोएको छ तर त्यसलाई हामीले कहाँ कहाँ हो त्यसलाई डिफाइन गर्नु पर्यो। यो लेभलको चाहिँ अलिकति आउन जरुरी छ। हाम्रा नगदे बालीहरू जुन आएका छन् त्यसलाई कसरी हामी लार्ज स्केलमा गर्न सक्छौँ। अहिले चाहिँ त्यही समस्या छ। एउटा कृषकलाई अहिले काम गर्यो भने बेलुका खानुपर्छ। अहिले पनि मैले भन्दै थिएँ हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष, पूर्व अध्यक्षलाई, अब हामीले चाहिँ ती श्रमिकहरूलाई पनि रोजगारी हुने गरी अब हाम्रो जग्गालाई एकीकरण गरेर बाँझो जग्गालाई पनि उपयोग गरेर अब उत्पादन कसरी गर्न सक्छौँ, यो लगानी बहसले त्यतातिर ध्यान दिनु जरुरी छ। प्राइभेट सेक्टरले त्यो कुरालाई चाहिँ लिन जरुरी छ। र यहाँ अहिले सोलो डोलो आयो, तर हामीले के डिफाइन गर्न जरुरी छ यो प्रेजेन्टेसनमा भन्दाखेरि धार्मिक पर्यटनको हिसाबले आउने पर्यटकलाई कुन कुन प्याकेज हो त्यो कुरामा हामीले चाहिँ यो सर्किटबाट धार्मिक पर्यटन हुनसक्छ, यी ठाउँ हुन् भन्ने कुरा हामीले चाहिँ आइडेन्टिफाई गर्न जरुरी छ, बहस गर्न जरुरी छ यहाँनिर। त्यस्तै हामीले चाहिँ साहसिक पर्यटनका कुरा, यी सम्भावित ठाउँहरू साहसिक पर्यटनको लागि महत्त्वपूर्ण ठाउँहरू, यिनको पूर्वाधार विकास यसरी गर्न जरुरी छ। यति लगानी हुनसक्छ, त्यसको डिपिआर सहित हामी जान जरुरी छ, त्यसमा हामी लगानी गर्न तयार छौँ। स्थानीय सरकारले डिपिआर बनाउने सन्दर्भमा हामी लगानी गर्न तयार छौँ र लगानी गर्ने सन्दर्भमा चाहिँ थप लगानीको लागि सोध्न जरुरी छ। मैले अगाडि पनि भनेको थिएँ, यत्तिकै बस्ने होटेलहरू यहाँ दुईवटा होटेल होला, अहिले यो नयाँ बन्दैछ, एउटा चाहिँ यो पर्वत जिल्लामा कुस्मामा हेर्दाखेरि। अब हामीलाई चाहिँ आउने पर्यटकहरूलाई बस्ने व्यवस्थाको लागि पनि हामी पनि तयार हुनु पर्यो, तर त्यो सरकारले गर्दैन, त्यसलाई लगानी पूर्वाधारका अरू विषय गर्न सक्छ, तर चाहिँ त्यस्ता सुविधा सम्पन्न होटेलहरू हाम्रा रोडका कनेक्टिभिटीलाई हेरेर चाहिँ लगानी प्रवर्धन गर्न जरुरी छ। त्यसमा चाहिँ राष्ट्रिय स्तरका लगानीकर्ताहरूले पनि यहाँ आँखा लगाउनु पर्यो भन्ने कुरा हाम्रो चाहिँ रहेको छ। र हामीले चाहिँ टुरिज्मलाई एग्रो टुरिज्म कहाँ हुनसक्छ त्यो पनि हामीले चाहिँ डिफाइन गर्नु पर्यो। त्यो कनेक्टिभिटी हामीले बनाउनु पर्यो त्यस्तो त्यस्तो लोकेसनमा। त्यस्तै इको टुरिज्मको हिसाबले हामीले कहाँ विकास गर्न सक्छौँ, यो चाहिँ हामीले डिफाइन गर्न जरुरी छ। यो आजको बहसमा जो यो प्रेजेन्टेसनमा ती कुराहरूलाई डिफाइन गर्नु, करेक्सन गर्नु जरुरी छ। र हामीले ठुलै सम्भावना पनि छ, जस्तो अहिले यहाँ भनिसक्नु भएको छ महाशिलामा भएको फलाम खानी यो पर्वतकै गौरव हो। यसलाई उत्खननको विषय यो राष्ट्रिय बहसको रूपमा चलेको छ, तर यसलाई चाहिँ कसरी जोड्न सकिन्छ? हामी सबैले यसलाई जोड्न सक्यो भने चाहिँ पर्वतको एउटा राष्ट्रिय रूपमा पनि यसले चाहिँ अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्छ, पर्वतको अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्छ। स्वाभाविक रूपमा त्यो एउटा गाउँपालिकाभित्र हुँदा हामीलाई पनि कन्ट्रिब्युट गर्छ। यो कुरा तपाईँ हामी सबैले चासोका साथ हेर्नुपर्ने, बहसको रूपमा लानुपर्ने, त्यो सबै क्षेत्रले, निजी क्षेत्रले पनि। म निजी क्षेत्रको चाहिँ प्रमुख व्यक्तित्वलाई पनि भन्न चाहन्छु, यो हाम्रो पुँजीले मात्रै सम्भव छैन। हामी वातावरण बनाउन तयार छौँ, तर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यो उत्खनन कसरी हुनसक्छ, यो बहस होस् भन्ने कुरा मैले राख्न चाहन्छु। र अब सिङ्गो धेरै प्रडक्सन हामीसँग छन्, यहाँ टुरिज्मको हिसाबले पनि त्यस्तो प्रडक्सनहरूलाई चाहिँ प्याकेजमा कसरी लान सकिन्छ, यो अब हामीले सोच्न जरुरी छ। यो उद्योग वाणिज्य सङ्घले त्यस्तो विषयमा चाहिँ सोचोस्, यो कार्यपत्रमा त्यस्ता कुराहरू आउन सकुन्, त्यसमा हामी चाहिँ कन्ट्रिब्युट गर्न तयार छौँ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।